आज चाहिँ मैले साडी लाएर सजधज के कहाँ गएको थियो भन्दाखेरि चाहिँ आज चाहिँ म गएको थियो ललिता दिदीको म्यारेज सेरेमनीमा। सो आजको भिडियोमा के के छ कसो छ त तपाईँहरूले फुल भिडियो हेरेर चाल पाइहाल्नुहुन्छ। सो मैले तपाईँहरूलाई केही छोटो छोटो क्लिप चाहिँ मैले यहाँ लगाइदिएको छु। सो तपाईँहरूले रेकग्नाइज गरोस् कि आज के थियो रहेछ भनेर, कसको के थियो रहेछ भनेर। सो यहीँबाट म फेरि पनि ललिता दिदीलाई कङ्ग्रेचुलेसन्स ललिता दिदी एन्ड भेना। सो फुल भिडियो हेर्नु। हेलो एभ्रिवान, नमस्ते, खामडिमो and welcome back to my new vlog. अनि तपाईँहरू सबैलाई थाहा नै छ, मैले के अरे योभन्दा अगाडिको भ्लगमा मैले बनाएको थिएँ के अरे ललिता दिदीको बिहाको प्रिपरेसन कसरी चल्दैछ भनेर। आज चाहिँ हो बिहाको दिन। अन्तखेरि म चाहिँ रेडी सेडी भइसकेँ। अहिले मैले चाहिँ साडी लगाएको छु ब्ल्याक कलरको, अनि मिन्स टप टु बटन नै ब्ल्याकै छ। मलाई चाहिँ के अरे यो कपाल सपाल साडी अनि सब जति पनि छ सबै मेरो हनीले गरिदिनु भएको, हाम्रो हनीले। अन्तखेरि सो त्यही हो, अहिले चाहिँ म रेडी सेडी भएँ। अन्तखेरि अब चाहिँ मैले के गर्नु भनेको म तपाईँलाई मेरो फुल लुक देखाउँछु ल। यस्तो छ, अलिकति यस्तो टाइपले लाएको छु, लाएको छु मिन्स यस्तो टाइपले लगाइदिनु भएको छ हनीले चाहिँ। अन्त हिजो के अरे यस्तो टाइपले लगाइदिनु भएको छ। म यता फ्रन्ट देखाउँछु ल। साथीहरू यस्तो छ साडीको उयो चाहिँ लुक। अन्तखेरि मेबी मैले के अरे साडी लगाएर चाहिँ फर्स्ट टाइम बनाएको होला है भ्लग, मलाई त्यसो लाग्दैछ। अन्तखेरि अलिकति ऐनामा उयो भएको रहेछ, मैला भएको रहेछ। कानमा चाहिँ केही लगाएको थिएन, तर मेरोमा चाहिँ यो के अरे यो चाहिँ मेरो गिफ्ट हो। अन्तखेरि ब्ल्याक कलरमा मिल्ने रहेछ नि त, हेर्नु न साडीको यो उयसहरूसँग मिलिरहेको छ मेरो यो कानको झुम्काको चाहिँ। त्यही भएर कानको पनि लगाउँ भनेको। कस्तो देख्यो? I hope राम्रो देख्यो। कस्तो देख्यो? तर कानको त त्यस्तो नदेख्ने पनि रहेछ देख्नु त। अब चाहिँ रेडी भयो। अन्त हाम्रो के अरे दिदी पनि आइपुग्नु भयो, भाउजू पनि आइपुग्नु भयो। नि हेलो भनिदिएर अब कति मैले चाहिँ कोटले पनि लगाएँ, जाडो हुन्छ। निमितको चाहिँ ए हाम्रो दिदीको साथी हो, म चाहिँ निमित भन्ने पठाइहाल्छ। छिया नि यता यता सानी चाहिँ के लगाएको?
टिका चाहिँ मलाई मन परेन है।
मन परेन? छिन लगा, राम्रो भएन। कपाल छोड नि, हिजोको त राम्रो छ
छुच्ची न छुच्ची देख्दछ नि लगाएर त टिका।
नि। कपाल छोड न,
अहिले नै हाने।
कपाल छोड नि, हिजो मजाको छ कर्ल, त्यो त्यसै नेचुरल कर्ल। ल जाउँ।
सूची देखेँ अरे अहिले।
छुच्ची देख्यो भनेको।
सो let's go, जाउँ जाउँ।
छुच्ची देख्यो पुरा।
अब अहिले आइज नि, let's go, हामी चाहिँ हिँड्दै गर्छौँ। अहिले चाहिँ यहाँ बेहुला बेहुली मण्डपमा जानुको लागि चाहिँ यहाँ गेट पास गर्नुपर्ने हुन्छ। सो त्यही कार्यक्रम चलिरहेको छ, गेट मिन्स रिबन काट्ने अनि मिठो खुवाउनेहरू। अनि सो हेर्दै गर्नुहोस्, यहाँ चाहिँ फुल फ्यामिली मिलेर चाहिँ नयाँ बेहुला अनि बेहुलीलाई चाहिँ दुध खुवाएर फ्यामिलीमा नयाँ बेहुलालाई welcome गरिरहेको छ आफ्नै छोरा मानेर। सो यो चाहिँ फुल फ्यामिलीहरू मात्रै हो। अनि यहाँ दुध खुवाउने चाहिँ बेहुलीको बाबा अनि आमा हो। यहाँ हुनुहुन्छ आजको बेहुली, अनि बेहुली चाहिँ मण्डपमा जानु रेडी हुनुहुँदैछ। अनि यता चाहिँ बेहुलापट्टिको जन्तीहरू हुनुहुन्छ, कति कति फ्यामिलीहरू पनि हुनुहुन्छ। अनि सो त्यही हो, यहाँ चियाहरू दिने कार्यक्रम चलिरहेको छ। अनि चिया खाइसकेर चाहिँ हाम्रो सेवाहरू स्टार्ट हुन्छ। अनि बेहुला बेहुलीलाई आशिषको प्रार्थनाहरू। अनि मण्डप चाहिँ यस्तो छ है साथीहरू, हिजो चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएन किनभने हिजो फिनिस्ड भएको थिएन। सो ललिता विथ सियोन। अहिले भने चाहिँ यहाँ म्यारेज सेरेमनी स्टार्ट भइसकेको छ। अन्तखेरि यहाँ चाहिँ प्रेयरहरू गरेर है अनि भजनहरू गाउँदा चाहिँ हामीले बेहुलीलाई पनि बेहुलासँग लगेर राख्नुपर्ने हुन्छ। सो त्यस्तै कार्यक्रम चलिरहेको छ, तपाईँहरूले भिडियोलाई हेरेर अब चाहिँ इन्जोय गर्नुहोला।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्म जो सृष्टि गर्नुभयो येशू तारा सुन्छ भजन लाग्दो प्रशंसामा संसारमा तपाईँको प्रशंसा हो ईश्वरको कति महान कति महान महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा हो ईश्वरको कति महान कति महान।
प्रभु कहिले पनि मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो नआएको हो। परमेश्वर तपाईँ पिता पुत्र पवित्र आत्मा परमेश्वरको सहायता सधैँ सधैँ दिइराख्नुहोस् भन्ने बिन्ती प्रार्थना छ। यो परिवार आशिषको परिवार बनेको होस्। अनि प्रभु तपाईँ परमेश्वरको निम्ति अनि गाउँको निम्ति मण्डलीको निम्ति हाम्रो नजरको अगाडि पनि आदर्शको परिवार र नमुनाको परिवार बनेको होस् गरिरहेका छौँ। तपाईँ परमेश्वरको अनुग्रह र आशिष यहाँहरूमाथि प्रशस्त मात्रामा राखिदिइबक्सनुहोस् भनी बिन्ती प्रार्थना छ। प्रभु तपाईँ परमेश्वरले प्रजी अब्राहम र साराको जीवनमा दिनुभएको आशिष यहाँहरूलाई दिनुहोस्। इजाक अनि रेबिकाको जीवनमा त्यो परिवारमा त्यो जोडीमा वर्षाउनु भएको आशिष आज यो सियोन भाइ र हाम्रो बहिनी ललिताको जोडीमा वर्षाउनुहोस्।
अहिले चाहिँ हाम्रो विवाहको मेन कार्यक्रम चाहिँ समाप्त भइसकेको छ र यहाँ चाहिँ बेहुला बेहुली मण्डपमा बसिसकेको छ। अनि आफ्नो परिवार, गाउँघर, छरछिमेकी, साथी सङ्गीहरूले चाहिँ एउटा असल जिन्दगीको सुरुवातको निम्ति चाहिँ बधाई दिनुहुँदैछ है। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
बुढो है कसले नेगेटिभ कुरा गर्नु त यहाँ भनेको नि हाम्रो खरसाङमा बुढो पनि आउनुहुन्छ। कसले नेगेटिभ कुरा गर्नु?
हामी त अब जाउँ होला है। उहाँलाई भन्नु कि आनन्द
दुईजना।
दुईजनालाई भन्नु कहाँ हुन्छ हौ त्यो त, दुईजनालाई
पछि आउँछ होइन, प्रचार गर्नु हो मामा, प्रचार गर्नु।
3:30 4 बजी बिहान हामी घरबाट 5:30। एक चाहिँ हो भने अब 11:30 भन्दा
यता चाहिँ मामा नानी टिपेर राख्दैन हौ,
टिपेर राखिदेऊ लु।
यता जेठा मामा है। खै सबैलाई एकै लाइनमा निकालिदिन्छु ल, एकैछिन ल। मामा तपाईँहरू जानुहोस् न, माइजू तपाईँ यता बस्नु। खै साइली माइजू यहाँ आउनु नि आमा,
यता यता यता
उतापट्टि
यतापट्टि मिल्छ नि।
एनिमी मर्दा यस्तो हुन्छ होइन, यो चाहिँ स्किन यस्तो हुन्छ लेभल अप गर्नु। अझै इमोट हेर्छस्, इमोट यस्तो हुन्छ।
अहिले भने चाहिँ यहाँ बेहुला बेहुलीको फोटो सेसन चलिरहेको छ। अनि तस्बिर चाहिँ खिच्न जरुरी हुन्छ है साथीहरू, किनभने तस्बिर कहिले पनि मेटेर जाँदैन है। अनि यो कतिवटा यादहरू त हामीलाई बिर्सिन्छ होला, तर तस्बिरमा देखेर पनि हामीले चाल पाउँछौँ नि त। सो त्यही हुँदैछ अहिले। अनि अहिले चाहिँ यहाँ फोटो सेसनहरू सकेर पनि बेहुला बेहुलीलाई बिदाई दिने, जन्तीलाई बिदाई दिने कार्यक्रम भइरहेको छ। अब मेरै हो नि।
कसको फोन हो? क्यामेरा राम्रो रहेछ त नि।
जसम्म तपाईँहरूको छोरी तपाईँहरूको साथमा थियो, आज हाम्रो मण्डली अथवा हाम्रो परिवारमा आइसकेको छ। तपाईँहरू ढुक्क हुनुहोस्, शान्तिसँग बस्नुहोस् होइन। परिवारलाई त्यही सन्त्वना दिन चाहन्छु। अनि आजको यो कार्यक्रममा तपाईँहरूले एउटा म राम्रो प्रकारले अर्गनाइज गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अन्तिम चरणमा अब हामी यहाँबाट बिदाई हुन्छौँ। अनि अन्तिम चरणमा हामी प्रार्थना गर्छौँ, त्यस पछाडि चाहिँ आफ्नो दासले प्रार्थना गरिदिनुहुन्छ। त्यसको बाद चाहिँ हामी यो धोपेट गरेर चाहिँ हामी बिदाई हुन्छौँ। म अन्तिम चरणमा होइन।
प्रार्थना गरौँ ल। हे सर्वशक्तिमान दयालु अनुग्रही प्रभु, तपाईँ महान जीवित परमेश्वर, तपाईँ कहिले पनि परिवर्तन नहुने अनुग्रह दिइरहेको परमेश्वरको चरणमा हामी यो समय फेरि पनि तपाईँको चरण छाम्ने विशेष गरी हामीलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले विगत दिनको बुढारीमा हामीलाई यो बुढारीको दिन हामीले शादीको सफल गराइदिनु भयो, धन्यवाद छ प्रभु। अब यस परिवारमा परिवार मण्डलीमा व्यक्तिगत भएर आशिष बस्नुहोस् प्रार्थना छ। र प्रभु अब यस परिवारमा सधैँ शान्तिको आत्मा दिनुहोस् अनि भविष्यमा यी जोडीले तपाईँबाट तपाईँले महिमा लिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। यहाँबाट हामी विदाई गर्दैछौँ र बाटोको सब सुरक्षाबाट फेरि सुरक्षा माग्छौँ। आफ्नो स्वर्गीय दूतको पहरा माग्दै यो छोटो बिन्ती प्रार्थना धन्यवाद पुत्र येशू मसीहको नाममा चढाउँदैछु परमेश्वर पिता।
मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वकर्मा उनैमा।
नानी गाडी आउँदैछ उता, बुनु गाडी आउँदैछ यता आउनु। नकुद्नै त्यहीँबाट बनाउनु है।
आमाको सल थियो कि?
ए सल दिएको थियो सल।
मण्डपमा सल थियो।
मलाई फोन दिएको कसको?
ओइ पहिला
हिँड्यो भनिदेऊ न भाइ।
हामीलाई मन नराम्रो पारिन्न।
Bye bye. Bye bye. Bye bye.